म्याटमा यसरी ढल्किनुहोस्, भित्ता नजिक गएर खुट्टा राख्नुहोस् वालमा, पाइतालाई यसरी वालमा राख्नुहोस्। अनि हजुरले गर्न सक्ने सजिलो मजाले हातलाई यहाँ कन्चटमा राख्न सक्नुहुन्छ, पछाडि राख्न सक्नुहुन्छ, हात यत्तिकै राख्न सक्नुहुन्छ तल, आफूलाई जे सजिलो लाग्छ। श्वास फाल्दै माथि जानुहोस्, 1, 2, 3। यसरी हजुरले रेपिटेसन कति सक्नुहुन्छ, सुरुमा 5 चोटि गर्नुहोस्, पछि 10 चोटि गर्नुहोस्, 15 चोटि गर्नुहोस्, बिस्तारै बढाउँदै जानुहोस्। एउटा भयो तरिका। अर्को यसमै यसरी दाहिने खुट्टालाई देब्रे खुट्टामाथि राख्नुहोस्, थाइमाथि, अनि फेरि 1, 2, श्वास फाल्दै 3, 4, 5, लेग चेन्ज गर्नुहोस्, फेरि 1, 2, 3। अब हजुरको बानी पर्दै गएपछि यो लेग यसरी राख्दाखेरि यसलाई तल प्रेसर दिनुहोस्, यतिकै राख्ने होइन कि हल्का प्रेसर दिनुहोस्, अनि हातलाई यहाँ राखेर गर्नुहोस्, 1, 2, 3, 4, 5 है। रेस्ट गर्नको लागि खुट्टा तन्काएर यत्तिकै एकछिन आराम गर्नुहोस्। अब लेग तल ल्याउनुहोस्, ठ्याक्कै हाम्रो खुट्टाका औँलाहरूले तल वाल छोइरहेका छन्। हात पछाडि लानुहोस् अनि उठ्नुहोस्, 1, श्वास फाल्दै 2, 3, 4। यसरी रिपिटेसन बिस्तारै बढाउँदै जानुहोस् है। यसरी हजुरले भित्ताको सहारा लिएर सजिलैसँग माथिल्लो पेट घटाउने व्यायाम गर्न सक्नुहुन्छ। मुख्य कुरा अप्पर बडी हजुरले झुकाउने हो। कोसिस गरेर हेर्नुहोस्, भिडियो सेभ गर्नुहोस्, सेयर गर्नुहोस् साथीभाइहरूको बिचमा, सबैको पेट घटोस् न, हजुरको मात्रै किन घटाउने, होइन र? Thank you very much. Have a good day.